सन्तोषजी, म चाहिँ नाम लिन्न, तर यसपटक काठमाडौँ महानगरपालिकाको मेयरको चुनावमा जुन प्रतिस्पर्धामा आएका उम्मेदवारहरू छन् तीमध्ये एक दुईजनालाई चाहिँ इन्डियन एम्बेसीले प्रायोजन गरेको भन्ने कुरा बाहिर आइसकेको छ। मैले होइन, एकदम
काठमाडौँको मेयरको लागि इन्डिया लागेको छ त्यसमादेखि भारतको प्रायोजितमा हुँदैछ यहाँ अहिले चुनाव।
होइन, उसको पनि उम्मेदवारी छ भन्ने कुरा चाहिँ मानौँ कि केशव स्थापित हार्ने अवस्थाको सिर्जना भयो भने बालेन शाहलाई जिताइदिनु नेकपा एमाले चाहिँ भन्ने कुरा पनि हुनसक्छ कि। राजनीतिमा कति मान्छेहरू चाहिँ इमान्दार पनि हुन्छन् कि, पैसाका निमित्त होइन इमानका निमित्त लडेका मान्छे पनि हुन्छन्। जगन्नाथजीको कुरा गर्नुभयो नि तपाईँले, उहाँले चाहिँ आफ्नो इमान देखाउनु भयो। स्वतन्त्र उम्मेदवारको पक्षमा जुन जनलहर देखिएको छ त्यो जनलहर पनि बिस्तारै चुनाव आउने दिनसम्ममा त्यो चाहिँ दलसँग निकटता राख्ने तहमा पुग्छ। राजा ज्ञानेन्द्र कतै सवारी भयो भने मान्छेको भिड तपाईँ देख्नुहुन्छ नि, तर तिनै मान्छे राजा चाहिँ फर्किसकेपछि राजा चाहियो भनेर जुलुसमा आउँदैनन् कि। अहिले पछिल्लोचोटि जुन अब वैशाख 30 गते निर्वाचन हुन गइरहेको छ, स्थानीय तहको निर्वाचन, त्यो निर्वाचनको प्रयोजनका निमित्त त्यहाँ चाहिँ चुनाव हुन्छ कि हुँदैन भन्ने कुरा उठ्यो नि त। निर्वाचन आयोग तयार छ, तर सरकारले चाहिँ कुनै तयारी गरेन। वैशाख 30 गते कुटी नाबी र गुन्जीमा स्थानीय तहको निर्वाचन हुँदैन।
फणिन्द्र नेपालज्यू, स्वागत छ एकता टिभीमा फेरि पनि।
सन्तोषजीलाई धन्यवाद।
ग्रेटर नेपालको संयोजक भएर धेरै समयदेखि अगाडि बढ्नु भएको छ र हजुरले बाचा गर्नुभएको छ, यसलाई म छोड्दिनँ। र त्यो सँगसँगै नेपालमा स्थानीय निकायको चुनाव नजिकिँदै गर्दा हजुरले कुरा उठाउन थाल्नु भएको छ कि कालापानी लिपुलेक लगायतका सिमाना भएका गाउँहरूमा चुनावको बारेमा के कसो र मिडियामा आउनु थालेको त्यहाँ त प्रश्नै उठाउन छोड्यो, वास्तै गर्न छोड्यो भन्ने कुरा हजुरले निकाल्नुभयो। यो अलिक गहन र गम्भीर विषय कुरा छ। के अध्ययन गर्नुभएको छ? के साँच्चै यो हजुरले भने जस्तै त्यो हिसाबमा भएको छ त?
यो मैले भनेको भन्दा पनि ग्राउन्ड रियालिटी भन्नाले हामी नेपालीमा त्यसलाई चाहिँ धरातलीय यथार्थ भनौँ। त्यो के भने चुच्चे नक्सा निस्कियो, संसदले दुई तिहाई मात्रै होइन सर्वसम्मतिले त्यसलाई चाहिँ अनुमोदन गर्यो, पारित गर्यो। संविधानमा संशोधन गरेर किसान छापमा परिवर्तन पनि गरियो। भनेपछि हामीलाई के लाग्यो भने अब जमिन हामीले पायौँ, तर जमिनमाथिको हकभोग चाहिँ इन्डियाले निरन्तर कायम गरिरहेको छ, चाहे त्यो चुच्चे नक्सामा सामेल समावेश गरेपछि होस् वा त्योभन्दा अगाडि होस्। 60 वर्ष भइसक्यो। 1962देखि 2022 गर्दाखेरि 60 वर्ष हुन्छ। 60 वर्षसम्म हामीले त्यो जमिन चाहिँ नेपालमा हकभोगमा ल्याउन सकेनौँ। म सकेनौँ भन्दिनँ, चाहेनौँ भन्छु कि
तर चुच्चे नक्सा त ल्यायो नि भन्ने कुरा।
होइन। चुच्चे नक्सा ल्यायो, त्यो चुच्चे नक्सा ल्याएको हुनाले त हामीमा उत्साह जागेको हो कि अब चाहिँ त्यहाँबाट इन्डियाली सेना हट्छ, त्यो जमिनमा नेपालको सर्वसत्ता कायम हुन्छ, त्यहाँ प्रशासनिक भवनहरूमा चाहिँ नेपाली झन्डा फहराउँछ भन्ने नै हाम्रो चाहिँ अपेक्षा हो। तर त्यो अपेक्षाका विपरीत चाहिँ जुन शक्तिले अथवा जुन सरकारले, जुन पार्टीको नेतृत्वमा बनेको सरकार थियो, त्यो सरकारले अब केपी ओली नेतृत्वको सरकारले सूची नक्सा बनायो, सर्वसम्मति संसदको सर्वसम्मतिले अनुमोदन पनि गर्यो। अघि पनि भनिसकेँ मैले, निशान छापमा पनि परिवर्तन गरियो। र त्यति बेलाका प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ म त नक्सा चाहिँ पछि निकालौँला, म त त्यहाँबाट सेना हटाउँछु पहिले भन्नुभयो। झन् उत्साहजनक कुरा थियो। तर पछि उहाँले त्यो सेना हटाउने कुरालाई छाडेर अप्रत्याशित जस्तै, किनभने उहाँले त सेना हटाउने कुरा गर्नुभएको थियो, नक्सा त म जहिले पनि छापिदिन्छु भन्नुभएको थियो, तर उहाँले अब नक्सा छाप्नुभयो। त्यो नक्सा छापेको कुरालाई चाहिँ ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले पनि स्वागत गर्यो। स्वागत किन गरेको भन्नुहुन्छ भने हाम्रो जमिनलाई कालापानी, लिम्पियाधुरा, लिपुलेकलाई इन्डियाले चाहिँ 2019 नोभेम्बर 2 मा उसको पोलिटिकल म्याप निकाल्दाखेरि अब पाकिस्तान एडमिनिस्ट्रेड काश्मीरलाई पनि इन्डियाले आफ्नो काश्मीरमा चाहिँ मेरो काश्मीर भनेर राख्यो र नेपालको पनि जुन लिम्पियाधुरा, कालापानी, लिपुलेक हो त्यसलाई पनि उसले पहिलोपल्ट चाहिँ आफ्नो नक्सामा राखेको र उसले हाम्रो सोभरेन टेरिटोरीलाई आफ्नो नक्सामा राखेको प्रत्युत्तरमा 7 महिना ढिलो भए पनि यद्यपि यो 7 दिनभित्रमा छापिसक्नुपर्छ नक्सा, त्यो चाहिँ झन् राम्रो चाहिँ कुरा हुन्थ्यो। तर जे भए पनि 7 महिना पछाडि आए पनि नक्सा त बन्यो होइन। त नक्सा बनेपछि चाहिँ हाम्रो सोभरेन टेरिटोरीलाई इन्डियाले आफ्नो भन्दाखेरि हामीले पनि आफ्नो भनेर नक्सा निकाल्नु चाहिँ स्वागतयोग्य कुरा हो, त्यो चाहिँ काउन्टर दिन सकेको हो भन्ने अर्थमा चाहिँ स्वागत गरेको। तर यसको अर्थ लालपुर्जा हातमा लिने तर जमिनमा टेक्न नसक्ने, जस्तो कहिलेकाहीँ चाहिँ अदालतबाट चाहिँ फैसला हुन्छ अनि त्यो पीडित पक्षले चाहिँ मुद्दा पनि जित्छ, अनि तर चाहिँ त्यो पीडित पक्ष चाहिँ पीडकका सामु गएर आफ्नो हकभोग लिन सक्दैन भने जस्तै हामीले चाहिँ नक्सा हातमा लियौँ, तर जमिन त 62देखि अहिले चाहिँ 22सम्म 60 वर्ष निरन्तर इन्डियाली सेना त्यहाँ बसेको बसेको छ। अर्धसैनिक बल भने तापनि अथवा चाहिँ ITBP Indo Tibetan border police भने तापनि अहिले त सबै किसिमका चाहिँ सुरक्षा अङ्गहरू चाहिँ इन्डियाका त्यहाँ त्यो सैन्य सङ्गठन विस्तार गरेर बसेका छन् होइन। झन् झन् त्यसमा घनीभूत रूपमा चाहिँ त्यो सैन्य संरचनाको निर्माण भएको छ। त यसरी चाहिँ जमिन हामीले ल्याउन नसक्ने र त्यो ल्याउनुको निमित्त प्रयास पनि नगर्ने। जस्तो तपाईँलाई म एउटा कुरा भन्छु, गएको 2021 को डिसेम्बर 30 तारिकमा इन्डियाका प्रधानमन्त्री नरेन्द्र मोदी उत्तराखण्डमा आएर उनले के भन्यो भने लिपुलेकमा बाटो विस्तार भइरहेछ, यो चाहिँ हाम्रा तीर्थयात्रीलाई चाहिँ मानसरोवर जानको निमित्त त्यो बाटोको विस्तार हुनु खुसीको कुरा हो भनेर चाहिँ उहाँले भाषण गर्नुभयो। त्यो त हाम्रो टेरिटोरी हो। तर यही कुरा वास्तवमा यो कुरामा इन्डियाका प्रधानमन्त्रीले माफी नमागुन्जेल, मैले गलत बोलेँ भनेर स्वीकार नगरुन्जेल, म सच्याउँछु भनेर उहाँले नसच्याउन्जेल म इन्डियाको भ्रमणमा जान्न पो भन्नु पर्थ्यो त हाम्रो चाहिँ प्रधानमन्त्री शेरबहादुर देउवा। तर उहाँ जानुभयो, यद्यपि उहाँले सिमानाको कुरा उठाउनु भयो होइन, कुरा उठाउनु भयो, तर उहाँले नै भन्नुभयो, मोदी चुपचाप रहनुभयो।
कुरो त उठाउनु भयो त,
तर उहाँले फेरि अर्को पटक त प्रयास गर्नु भएन।
त्यति आँट चाहिँ गर्नुभएको हो उहाँले।
हामी चाहिँ यो मैले जुन कुरा तपाईँसँग उठाएँ यो कुरालाई टुङ्गो नगरिकन अरू कुरामा हामी अगाडि नबढौँ, तपाईँ के भन्नुहुन्छ भनेर चाहिँ दुई तिन पटक जोड गरेको भए त मोदीले बोल्न बाध्य हुनुपर्थ्यो। तर उहाँ मौन रहने बित्तिकै हाम्रो प्रधानमन्त्रीले के ठान्नुभयो भने उहाँ यसमा कुरा गर्न इच्छुक हुनुहुन्न भनेर उहाँ चाहिँ त्यो कुरालाई पन्छाएर अगाडि बढ्नुभयो।
त्यो सँगसँगै अहिले आएर निर्वाचन सँगसँगै त्यो ठाउँको स्थिति के हुँदैछ त अब?
होइन, म तपाईँलाई भन्दैछु, त्यति मैले भन्नु खोजेको कुरा चाहिँ के भने उहाँले त तपाईँले उत्तराखण्डमा आएर चाहिँ लिपुलेकमा बाटो विस्तार भएको कुरालाई गर्वका साथ उठाउनु भयो, त्यो त हाम्रो टेरिटोरीमा बनेको बाटो हो, यसमा तपाईँ के भन्नुहुन्छ भन्ने प्रश्न पनि हाम्रो प्रधानमन्त्रीले दिल्लीमा गर्नु सक्नुपर्थ्यो मोदीसँग, होइन।
चासोको कुरा यो।
र अब तपाईँले भनेको कुरामा म आउन चाहन्छु। त कुरा के भने लिपुलेक, लिम्पियाधुरा, कालापानी जुन हामी भन्छौँ, बस्ती, मानव बस्ती चाहिँ कहाँ छ भन्नुहुन्छ भने कुटी, नाभी र गुन्जीमा छ। त्यो चाहिँ महाकालीदेखि तिनवटा गाउँहरू, महाकाली नदीदेखि पूर्वपट्टि।
तिनवटा गाउँ हो त्यो।
र ती गाउँमा चाहिँ करिब करिब 750को सङ्ख्यामा चाहिँ त्यहाँको जनसङ्ख्या छ भन्ने एउटा चाहिँ अनुमान नेपालले चाहिँ जनगणनामा निकालेको छ। त्यो चाहिँ अब नेपालतिर भएका मान्छेहरू चाहिँ उता कुटी, नाभी, गुन्जीतिर चाहिँ नातेदारहरू छन्, त्यहाँ गएर भए पनि यसो अलि पत्ता लगाउने भनेर त्यो स्रोत प्रयोग गरेर चाहिँ अनि अर्को चाहिँ इन्डियाले नै गरेको जनगणनाका आधारमा भनेर त्यो निकालेको छ। तर त्यति बेला जति बेला जनगणना भयो नि त्यो बेला पनि जनगणना गर्नको निमित्त त्यो प्रयास गरेन। जनगणकहरूलाई त्यहाँ पठाउने, त्यहाँको सिमानामा चाहिँ इन्डियाको प्रहरीले अथवा इन्डियाको सेनाले रोक्ने, त्यो अन्तर्राष्ट्रिय समाचार बन्ने कुरा भएर भएन नि। यहाँ त के गर्यो भने अनुमानको भरमा इन्डिया रिसाउँछ, किन पठाउने? अहिले पनि अब निर्वाचन घोषणा भयो, स्थानीय तहको निर्वाचन, ती मान्छे हाम्रा हुन्, हाम्रा होइनन् भने नेपाल सरकारले अनुमानको भरमा किन तथ्याङ्क निकाल्यो त यति जनसङ्ख्या छ भनेर निकाल्यो नि।
हो, निकाल्यो,
निकालिसकेपछि जब जनगणना को चाहिँ प्रारम्भिक अथवा चाहिँ अन्तिम नै भनौँ न, त्यो चाहिँ जुन अनुमानको भरमा जुन निकालेको छ त्यहाँ त जनसङ्ख्या छ भन्ने कुरा त थाहा भयो, मान्छेहरू छन् भन्ने कुरा थाहा भयो, ती मान्छे नेपाली नागरिक हुन् भन्ने कुरा चाहिँ सरकारले नै निकाल्यो होइन।
सरकारले निकाल्यो।
तर एउटा कुरा अब सन्तोषजी महत्त्वपूर्ण कुरा के भने सरकार के गर्यो, कानमा तेल हालेर बस्यो, नक्सा निकाल्नु नै ठुलो कुरा हो, त्यति गरेपछि हाम्रो काम सकियो भने जस्तो गर्यो। तर के हुन्छ भने नेपालको संविधानले चाहिँ तपाईँ मतदाता हो कहीँ कतैको, म मतदाता हुँ कुनै ठाउँको भने तपाईँ हामीले मतदान गर्नको निमित्त हामीसँग चाहिँ सरकारले दिएको मताधिकार पत्र हुन्छ, एउटा परिचय पत्र, त्यो हुनु पर्यो। त्यो लिनको निमित्त हामीसँग नागरिकता हुनु पर्यो।
र अहिले चाहिँ के कुरा बाहिर आइसकेको छ भने त्यहाँ बसेका कुटी नाबी र गुन्जीमा बसेका जुन नागरिकहरू छन्, जसलाई हामी नेपाली नागरिक भन्छौँ, इन्डियाले हाम्रा उसले इन्डियाली नागरिक भन्छ र उनीहरूको सम्पूर्ण कारोबार, व्यवसाय, मुद्रा प्रयोग, सबै प्रशासनिक कुराहरू सबै इन्डियातिर नै छ, हामीतिर छैन। र यो देख्दा देख्दै सरकारले एउटा कुरा त नागरिकता दिने प्रयासै गरेन। र अहिले पछिल्लोचोटि जुन अब वैशाख 30 गते निर्वाचन हुन गइरहेको छ, स्थानीय तहको निर्वाचन, त्यो निर्वाचनको प्रयोजनका निमित्त त्यहाँ चाहिँ चुनाव हुन्छ कि हुँदैन भन्ने कुरा उठ्यो नि त। त्यो कुरा उठ्यो किनभने मैले चाहिँ अहिलेका प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले बोल्नुभएको कुनै एउटा पत्रकारसँग त्यो पनि कुरा मैले सुनेँ। उहाँले चाहिँ अब सरकारले चाहिँ हामीलाई भन्छ भने हामी त्यहाँ सबै किसिमको सुविधा दिन्छ भने हामी चुनाव गराउन तयार छौँ भनेर उहाँले भन्नुभयो।
सरकारले रोकेको छ यहाँ, निर्वाचन आयोग ओके छ।
हो सर, निर्वाचन आयोग तयार छ, तर सरकारले चाहिँ कुनै तयारी गरेन। किनभने यो अब तयारी नगरिकन नै त्यहाँ निर्वाचन नभइकन नै हाम्रो स्थानीय तहको निर्वाचन सम्पन्न हुँदैछ। अर्थात् वैशाख 30 गते कुटी नाबी र गुन्जीमा स्थानीय तहको निर्वाचन हुँदैन, किनभने त्यहाँ कुनै पनि मानिसहरूले त्यो स्थानीय तहको निर्वाचनका निमित्त उम्मेदवारी दिएका छैनन्।
त्यो तिनीहरू न यता न उताको टाइपको त्यहाँ हो।
र एउटा कुरा तपाईँ जस्ता पत्रकारहरूले बाहिर ल्याउनु पर्ने कुरा, कुटी नाबी र गुन्जी कुन चाहिँ गाउँपालिका अन्तर्गत पर्छन्? ब्यास गाउँपालिका अन्तर्गत हो कि अथवा त्योभन्दा अतिरिक्त कुनै नजिकै कुनै गाउँपालिका अन्तर्गत उसलाई राखिएको हो कि होइन?
त्यो त समेटिएको होला नि त त्यहाँ।
त्यो त समेटिएको होला। त्यो कुरा त ल्याउनु पर्यो। त्यो ल्याउने क्रममा चाहिँ एउटा कुरा त कुन गाविसमा समेटिएको त्यो गाविसले पनि पत्राचार गरेको हुनु पर्यो, यहाँ के गर्ने, त्यो क्षेत्रलाई कसरी किन छाड्ने भन्ने कुरा। र अनि मैले तपाईँलाई भने त्यहाँ चुनाव गराउनुको निमित्त पहिलो आधारभूत कुरा नै के रहेछ भने ती नागरिकहरूका हातमा नेपाली नागरिकताको प्रमाणपत्र हुनुपर्दो रहेछ।
हुनु पर्यो पहिला।
त्यो नागरिकता त नेपाल सरकारले दिएकै छैन।
किन दिन सकेन सरकारले नागरिकता?
त्यो त अब त्यहाँ क्षेत्रमा जानको निमित्त उसले प्रयासै गरेन। नेपाल सरकार डराइरहेको छ, त्यहाँ सेना छ, सेनालाई काउन्टर दिनुको निमित्त नेपाली सेनालाई उसले चाहिँ प्रयोग गर्नै सक्दैन। त्यहाँ गएर चाहिँ गोली हानाहान गर्नुपर्छ भन्ने होइन। त्यहाँका जनताको मनोविज्ञान अथवा चाहिँ मनोबल उठाउनुको निमित्त पनि नेपाली सेनालाई लगेर चाहिँ एउटा ब्यारेक त्यहाँ स्थापना गर्नुपर्ने कालापानी नजिकै होइन, आवश्यक पर्दाखेरि चाहिँ दोहोरो भिडन्त पनि हुनसक्छ होइन।
हुनसक्छ।
त त्यतापट्टि त हाम्रो कुनै प्रयासै भएन, हाम्रो सरकारले गर्दै गरेन। र यसो गर्दाखेरि अब के भयो त भन्दाखेरि हामीले त्यो क्षेत्रलाई नक्सामा राखे तापनि शासन प्रशासनको हिसाबमा इन्डियाकै अधीनमा छोडिदिएको, हामीले चाहिँ त्यसलाई लिनलाई चाहिँ कुनै प्रयास नगरेको कुरा स्पष्ट रूपमा देखियो। र यो अहिले हेर्नुहोस्, स्थानीय तहको निर्वाचनमा कतिपय पार्टीहरू आफूलाई एकदमै ठुलो राष्ट्रवादी भनेर अगाडि आफूलाई देखाइरहेका छन्, भनिरहेका छन्, भाषण गरिरहेका छन्। तर के भने उनीहरूकै आँखा अगाडि हाम्रो चाहिँ करिब 400 वर्ग किलोमिटर क्षेत्र इन्डियाको कब्जामा छ, त्यसलाई लिनको निमित्त चाहिँ सरकारले किन पहल गरेन भनेर पनि सडकबाट क्वेसन उठेको छैन, चुनावी सभाबाट क्वेसन उठेको छैन। किनभने प्रतिपक्ष
यो त राष्ट्रवादी हो भने पार्टी नेता व्यक्ति विशेष छ, उम्मेदवारहरू छन्।
होइन, सबै यहाँ चाहिँ सरकार र प्रतिपक्ष लगायत सबै नै के छन् भने यो कुरा नउठाउनुको निमित्त सहमत छन्। हामी कहाँ एउटा कुरा उठ्छ नि, असहमतिका निमित्त चाहिँ सहमति भयो। अब यहाँ चाहिँ के भयो भन्दा सूच्य नक्सामा परे तापनि त्यो क्षेत्रमा नेपाल सरकारले स्थानीय निर्वाचन गराएको छैन, गराउने कुनै प्रयास गरेको छैन, नगर्ने कुरा स्पष्ट भइसक्यो। किनभने गर्नको निमित्त पहिले ती नागरिकका हातमा नेपाली नागरिकता प्रमाणपत्र हुनु पर्यो, उनीहरूले निर्धारित अवधिमा चाहिँ मनोनयन दाखिला गरेको हुनु पर्यो, दाबी विरोध हुनु पर्यो, सम्भावना देखिसक्यो।
त्यो त नहुने सम्भावना देखिसक्यो। त्यसो भए नागरिकतै छैन हातमा, परिचय पत्र हुनु पऱ्यो, राष्ट्रिय परिचय पत्र।
तर के भने गएको यो अहिले जुन स्थानीय निर्वाचन अहिले हुँदैछ यसको 5 वर्ष अगाडि त 3 चरणमा कि कति चरणमा भएको हो नि, त त्यसलाई पनि अर्को चरणमा राख्न सकिन्छ, अझै पनि सकिन्छ।
अझै पनि सकिन्छ।
किनभने त्यो छुट्यो, हामी चाहिँ त्यसलाई समेट्न सक्छौँ, समेट्न चाहन्छौँ भनेर इन्डियासँग कुराकानी गरेर त्यहाँ चाहिँ स्थानीय निर्वाचन गराउने प्रयास हुनु पर्यो। तर त्यो प्रयासको सङ्केत त कहीँ पनि देखेको छैन,
भनेपछि इन्डियासँग सहकार्य चाहिँ गर्नै पर्छ यो अवस्थामा। चाहिँ नेपाली नागरिक हुनु भनेदेखि किन पर्ने?
गर्नै पर्छ। होइन, नेपाली नागरिक हुन्, तर जुन क्षेत्रमा हामी प्रवेश गर्ने हो त्यो प्रवेश मार्गमा इन्डियाको सेना बसेको छ।
तपाईँको भनेको त्यो तिनवटा गाउँ छन् नि, ती गाउँको छेउमा बसेका छन् सेना।
हो, ती गाउँमा जानुभन्दा पहिले सैनिक ब्यारेक चाहिँ क्रस गरेर जानुपर्छ, उनीहरूको सुरक्षा घेरा तोडेर जानुपर्छ हामी।
सक्छ त नेपाल सरकार, नेपाली सेना? अनि
त्यसो गर्नुको निमित्त त कि त मुठभेडमा जानु पर्यो, होइन भने इन्डिया सरकारसँग कुरा गरेर हाम्रो क्षेत्र हो, हाम्रा नागरिक हुन्, हामी नागरिकता दिन्छौँ र हामी चाहिँ निर्वाचन गराउँछौँ।
यस्तो महत्त्वपूर्ण कुरा सरकारले लेभलबाटै सहकार्य सहमति हुनुपर्ने। अब मोदी भर्खर आउँदै हुन्छ अरे भोलि पर्सि कहिले नेपालमा भन्ने कुरा पनि चर्चा भइरहेछ।
बुद्ध जयन्तीको दिन उहाँ आउनुहुँदो रहेछ के अरे कपिलवस्तुमा भन्ने कुरा सुनियो। उहाँ चाहिँ त्यहीँ आएर चाहिँ अब फर्किने हो कि काठमाडौँ आउनुहुन्छ कि उहाँको कति दिनको भ्रमण हो भन्ने कुरा त हामी चाहिँ कुराकानी त हुन्छ होइन।
तर पनि त नेपाल आइसकेपछि त सरकारी स्तरमा कुराकानी त भइहाल्छ नि।
त के भने सरकारले चाहँदाखेरि चाहिँ अहिले पनि यो नेपालभरि निर्वाचन हुँदैछ एकै चरणमा, तर त्यो क्षेत्र छुटेको हुँदा छुटेको क्षेत्रलाई हामी चाहिँ समेट्छौँ भनेर सरकारले त घोषणा त गर्नु पऱ्यो नि, सरकारले कुरा त उठाउनु पऱ्यो नि। यसका निमित्त हामीले इन्डियासँग कुरा राखेका छौँ, इन्डियाको जवाफ पर्खिराखेका छौँ भन्ने कुरा पो हामी सुन्न चाहन्छौँ त। यहाँ त के भने तै चुप मै चुप, प्रतिपक्ष पनि चुप, गठबन्धनको जुन सरकार छ त्यो अब सरकारी पक्ष पनि चुप अनि प्रतिपक्ष पनि चुप, र अरू चाहिँ जो आफूलाई चाहिँ अब हामी युवा पुस्ताका चाहिँ घनघोर एकदम गगडान नेतृत्व स्थापना गर्न आइरहेछौँ भन्नेहरू पनि अब यो कुरातिर चाहिँ मौन छन्। यसले के देखायो भनेदेखि हामी नजानेदो ढङ्गले जनतालाई ढाँट्दै त्यो क्षेत्र सदाका निमित्त छोड्ने अभ्यासमा लागेका छौँ भन्ने कुरा पो देखियो।
त्यसो भएदेखि स्थानीय चुनाव अब नजिकै गर्दा हजुरको ग्रेटर नेपालको चाहिँ एउटा उद्देश्य भन्ने कुरालाई गर्दा त योभन्दा अगाडि 5 वर्ष अगाडिको चुनावको कुरा पनि त्यही अनुसार भयो। अहिलेसम्म पनि केही गर्न नसक्नु र हजुरले भने जस्तै ती तिनवटा गाउँलाई चाहिँ कुनै किसिमको पनि स्थान नदिनु भन्नाले सरकारलाई तपाईँले दिनुपर्ने सुझाव के छ?
होइन, सरकारलाई दिने सुझाव त सरकारले इन्डियासँग वार्ता गर्नु पर्यो। वार्ताका निमित्त चाहिँ त्यो लिङ्गरिङ गर्ने, लम्ब्याउने, पन्छाउने, बहानाबाजी गर्ने त्यस्तो कुरा होइन कि त्यो टाइम फ्रेममा जानु पर्यो। यो समस्या 6 महिनाभित्रमा निरन्तर संवादका माध्यमबाट टुङ्ग्याउने अथवा प्राविधिक तहमा लगेर टुङ्ग्याउने अथवा चाहिँ अभिलेखहरू, सन्धिहरू, पत्राचारहरूका आधारमा टुङ्ग्याउने भन्यो भने त सुगौली सन्धिमा काली नदीको पश्चिमतिरका जनतासँग मात्रै नेपालको राजाले सम्पर्क गर्न नपाउने भनेको छ। काली नदी भनेको त लिम्पियाधुराबाट उद्गम भएको जलस्रोतलाई चाहिँ त्यहाँबाट आएको चाहिँ प्रवाहलाई काली नदी भनिन्छ। त्यसभन्दा पूर्व पर्छन् कुटी, नाभी र गुन्जी, त्यो त्यसै प्रश्न छ। त्यस पछाडि चाहिँ बमशाहकै पालामा जति बेला सुगौली सन्धि भएर एक वर्ष पछाडि मात्रै हो कुरा हो कि त्यो क्षेत्र चाहिँ कुटी, नाभी, गुन्जीमा रहेका जनताले चाहिँ उतापट्टि कर कतापट्टि तिर्ने भन्ने कुराको विवाद हुँदाखेरि चाहिँ त्यहाँका जनताले अब थाहा नपाएर चाहिँ उता कुमाउँपट्टि चाहिँ कर तिर्न खोजे, बमशाहले चाहिँ विरोध गरे, पत्राचार गरे। अनि त्यति बेलाको चाहिँ इस्ट इन्डिया कम्पनीकै सरकारका अधिकारीहरूले पनि यो चाहिँ नेपालको क्षेत्र हो र कर उतै बुझाउने, तिमीहरू जनताहरू चाहिँ नेपालको नागरिक हो भनेर भनिसकेको थियो। त त्यो कुरालाई हामीले चाहिँ थाती राखेर त्यो हतियारलाई हामीले नदेखाएर हामी चाहिँ इन्डियाले कहिले वार्ता गर्छ, इन्डियालाई वार्ता गर्नुको खाँचो नै छैन, उसलाई खाँचै छैन, किनभने ऊ त त्यो क्षेत्र कब्जा गर्न चाहन्छ, कब्जा गर्ने उद्देश्यले नै उसले त्यहाँ सैन्य संरचनाको विस्तार निरन्तर गरिराखेको छ, ऊ त्यसलाई छोड्नै चाहँदैन।
कुनै खाँचै छैन त्यसो भए।
नेपाल सरकारलाई त उसले, तपाईँलाई म एउटा कुरा भन्छु, पहिले पनि पटक पटक हामीले भनिसक्यौँ, एउटा सूचना भन्दा पनि खबर के आयो भनेदेखि नेपालले चाहिँ त्यो क्षेत्रलाई इन्डियाले आफ्नो पोलिटिकल म्यापमा राखेपछि 5वटा नोट पठाइसक्यो, तर चाहिँ इन्डियाले त्यो विषयमा कुनै कुरा गर्न चाहेन भने तापनि कुरा गरेको छ। इन्डियाले के गरेको छ भने हामी नेपालसँग कुरा गर्न तयार छौँ, तर कुटी, नाभी, गुन्जी त्यो क्षेत्रको उल्लेख छैन त्यो तिनवटा गाउँको, तर खालि के छ कालापानी, लिपुलेक, लिम्पियाधुरा, त्यो क्षेत्र इन्डियाको सोभरेन टेरिटोरी हो।
तर
इन्डियाको सोभरेन टेरिटोरीको बारेमा नेपालसँग कुनै वार्ता हुँदैन, उसले प्रष्ट भनिसकेको छ। अनि हामी चाहिँ यो कुरा जनतालाई ढाँटेर अनि कुन कुरालाई लिएर अगाडि जान खोजेको
कुराकानी त उठाउँछन्, कहिले प्रधानमन्त्रीले उठाए अस्ति देउवाले, अब कहिले कुराकानी उठ्छ कालापानी लिपुलेको कुरा, तर भित्री कुरा
त उहाँले भन्नु पऱ्यो नि त, हाम्रो प्रधानमन्त्री शेरबहादुर देउवाले भन्नु पऱ्यो, तपाईँहरूले चाहिँ लिपुलेक, लिम्पियाधुरा र कालापानीलाई सोभरेन टेरिटोरी अफ इन्डिया भन्नुभयो, अनि जुन बाटो हाम्रो जमिनमा बनाउनु भएको छ त्यसलाई पनि सोभरेन टेरिटोरी अफ इन्डियामा नै त्यो बाटो बनेको छ भन्नुभयो।
कालापानी।
यो कसरी भन्नुभयो, यसको आधार के, यसको प्रमाण के भनेर त उहाँले प्रश्न त गर्नु सक्नुभएको छैन। अथवा चाहिँ हाम्रा प्रधानमन्त्रीले पत्रकार सम्मेलन गरेर चाहिँ इन्डियाले जुन क्षेत्र दाबी गरिरहेको छ यो त हाम्रो हो र यसलाई हामीले हाम्रो नक्सामा राखिसक्यौँ भनेर चाहिँ हाम्रो प्रधानमन्त्रीले अहिले भन्नुभयो त उहाँ प्रधानमन्त्री भएदेखि यता भन्न सक्नुभयो? उहाँले स्थूल रूपमा उहाँले कुरा उठाउनुभयो, सीमाको समस्या समाधान गरौँ भनेर भन्नुभयो। त्यो भन्दाखेरि पनि समकक्षी मोदी चाहिँ मौन रहनुभयो।
म्हणजे हजुरको भनाइ भनेको अब अझै अर्को दोस्रो चरणको बनाएर भए पनि स्थानीय निकायमा तिनवटा गाउँमा भएका ती कालापानी लिपुलेकका व्यक्ति जनताहरूको चुनाव भाग लिनुपर्ने अवस्था बनाउनु पऱ्यो भन्ने तपाईँको भनाइ।
अब सायद प्रतिनिधि सभाको बैठक आह्वान होला यो स्थानीय निर्वाचन सम्पन्न भइसकेपछि, किनभने जेठ 15 कि कति गते त बजेटै चाहिन्छ।
बजेट छ।
अनि त्यति बेला चाहिँ अब सरकारले किन चुनावमा चाहिँ ती क्षेत्रलाई समावेश गर्न सकेन, समाविष्ट गर्न सकेन, के समस्या पर्यो, के प्रयास गर्यो, कस्तो प्रयास गर्दाखेरि पनि इन्डियाले मानेन, त्यसको पत्राचारहरू हुन्छन् होइन, ती कसरी भएका थिए, संसदमा पेस गर्नु पर्यो भनेर चाहिँ कुनै विद्वानले अथवा कुनै चाहिँ हिम्मत भएको चाहिँ सांसदले त्यहाँ कुरा उठाउनु होला। त्यति बेला पनि त आफ्नो क्षेत्र चाहिँ छुटेको क्षेत्रमा चाहिँ चुनाव गर्न सकिन्छ नि त। सरकारले पहिले नै भन्नु पऱ्यो यो क्षेत्र छुटेको छ, हामी यसलाई चाहिँ उपयुक्त समयमा चुनाव गराउँछौँ भन्न सक्नु पऱ्यो। तर त्यतातर्फ सन्तोषजी कुनै किसिमको प्रयास भएको देखेको छैन र त्यसो गर्नको निमित्त दबाब दिने काम त प्रतिपक्षको हो।
प्रतिपक्ष पनि किन चुप लाग्छ?
अहिले प्रतिपक्ष नेकपा एमाले हो। नेकपा एमालेको नेतृत्वमा रहेको सरकारले चुचे नक्सा बनाएको हो। चुचे नक्सामा आएको जमिन चाहिँ नेपाल सरकारले किन ल्याउन सकेन? यद्यपि उहाँले पनि सक्नु भएन, केपी शर्मा ओलीले पनि, तर उहाँले मैले नक्सा बनाएँ, संसदले सर्वसम्मतिले पास गरेको छ, हाम्रो चाहिँ निशान छापमा पनि आइसकेको छ, अब तपाईँको काम हो के अरे त्यहाँबाट चाहिँ सेना हटाएर चाहिँ जमिन नेपालमा चाहिँ सर्वसत्ता सम्पन्न क्षेत्र चाहिँ नेपालमा मिलाउने भनेर उहाँले पनि चुनावी सभामा भन्न सक्नु पऱ्यो नि त।
सूची नक्सासम्मको
म भए सक्थेँ भन्नु पऱ्यो उहाँले, तर उहाँ पनि बोल्नुहुन्न।
भनेपछि सबै फँसेका छन् यहाँ।
सबै फँसेका छन्, फँसेका छन् भन्दा पनि सबै मौन रहन बाध्य छन् भन्नु पऱ्यो, अब मौन रहने अभ्यास गरिरहेका छन् भन्नु पऱ्यो।
त्यसो यो कुरा सँगसँगै फणिन्द्र नेपालज्यू, अब स्थानीय निकायको चुनाव र कालापानी अनि इन्डियाको सम्बन्धको बारेमा हजुरले प्रश्न पार्ने क्रममा चुनाव त हुने नै भयो भन्ने अवस्था आइसक्यो, अब नजिकै छ चुनाव।
हजुर
के हजुरले देख्नुभएका उम्मेदवारहरू नेपालभरिका अथवा महानगरका उपमहानगरका 5 वर्ष अगाडि भएको कुरा र अहिले भएकोमा के फरक पाउनुभयो?
हजुर,
कतिको सन्तुष्ट देखिएको छ नेपालमा अबको अहिलेका उम्मेदवारहरू हेर्दाखेरि र अब चुनाव हुने कुरामा?
अहिले युवाहरूको सङ्ख्या, युवा उम्मेदवारहरूको सङ्ख्या बढेको छ।
स्वतन्त्र उम्मेदवार
त्यसमध्ये पनि अब तिनलाई चाहिँ पार्टीले आफ्नो स्थान, आफ्नो चाहिँ सदस्यताका आधारमा उनीहरूलाई उम्मेदवारी दिन नदिएको भनौँ न। अब त्यसको आधारमा कतिपयले पार्टी छोडेर स्वतन्त्र उम्मेदवारी पनि दिएका छन्, कतिपय चाहिँ अब आफै स्वतन्त्र भएर चाहिँ उठेका पनि छन्, पार्टीमा आबद्ध नभएकाहरू पनि। र यसपटकको चाहिँ विशेषता भनेको स्वतन्त्रहरूको सङ्ख्या पनि उल्लेखनीय छ होइन। र तिनीहरूले चाहिँ पार्टीका प्रतिस्पर्धीहरूलाई चुनौती दिइरहेका छन् भन्ने कुरा आइरहेछ। र अप्रत्याशित रूपमा राप्रपाले एउटा लहर ल्याउन खोजेको पनि राजेन्द्र लिङ्गदेनको नेतृत्वको राप्रपाले देखेको छ।
राजेन्द्र लिङ्गदेन के लहर देखिएकै हो त? मास त धेरै ठुलो देखिन्छ।
त्यो मास देखिन्छ। हेर्नुहोस्, मैले तपाईँसँग अथवा अर्को पत्रकार साथीसँग हो मैले चाहिँ ठ्याक्कै भन्न सक्दिनँ। मैले के भनेको थिएँ भने राजा ज्ञानेन्द्र कतै सवारी भयो भने मान्छेको भिड तपाईँ देख्नुहुन्छ नि, तर तिनै मान्छे राजा चाहिँ फर्किसकेपछि राजा चाहियो भनेर जुलुसमा आउँदैनन् कि, ती राजा हेर्न आएका हुन्, राजालाई छुनको निम्ति आएका हुन्, राजाको छेउमा बसेर चाहिँ त्यो सेल्फी हान्नको निमित्त अथवा त्यो कसैले फोटो खिचिदिएको छ भने त्यो फोटो देखाउनुको निमित्त आए जस्तो देखिन्छन् कि भने जस्तै अब राजेन्द्र लिङ्गदेनको पनि पक्षमा त्यस्तो किसिमको लहर आएको छ।
सेल्फी हान्नु आयो
तर यही चाहिँ म राजा ज्ञानेन्द्रसँगलाई हेर्न आएको जस्तै राजेन्द्र लिङ्गदेनलाई हेर्न आएका हुँ भनेर चाहिँ म भन्दिनँ। तर के भने अहिलेका सत्तारूढ दल र प्रतिपक्षी दलहरूको चाहिँ रवैया अथवा गतिविधि अथवा उनीहरूको क्रियाकलाप, उनीहरूको व्यवहार आचरण देखेर त्यसबाट विरक्त भएका मान्छेहरूले चाहिँ राप्रपा लिङ्गदेन, राजेन्द्र लिङ्गदेनको नेतृत्वको राप्रपालाई रुचाउन खोजेको हो कि भन्ने चाहिँ देखेको छ।
देखेर त्यो सँगसँगै
अब यो नै निश्चित हो भन्ने कुरा चाहिँ होइन, तर चाहिँ त्यो किसिमको आभास चाहिँ भएको छ।
स्वतन्त्र उम्मेदवारहरू जस्तै काठमाडौँ महानगरपालिका पनि एकजना चर्चित ऱ्यापर सिङ्गर बालेन शाहको चर्चा र विभिन्न कन्ट्रोभर्सी पनि देखिएछ। अरू उम्मेदवारहरूले चाहिँ एट्याक गर्ने कुरा, के स्वतन्त्र उम्मेदवारहरू अहिलेका बालेन शाह तपाईँले राम्ररी नजिकबाट थाहा पाउनुभयो? निकै क्रेज भएको जनतामा।
एउटा कुरा सन्तोषजी, म चाहिँ नाम लिन्न, तर यसपटक काठमाडौँ महानगरपालिकाको मेयरको चुनावमा जुन प्रतिस्पर्धामा आएका उम्मेदवारहरू छन् तीमध्ये एक दुईजनालाई चाहिँ इन्डियन एम्बेसीले प्रायोजन गरेको भन्ने कुरा बाहिर आइसकेको छ। मैले चाहिँ फेसबुकहरूमा पढेँ।
एक दुईजनाको काङ्ग्रेस, एमाले, माओवादी अथवा राप्रपा तिनजनामा थाहा भइहाल्छ नि हजुर, भनिदिनुहोस्।
म त्यो नाम होइन, म त्यो नाम लिन चाहदिनँ, होइन। स्वतन्त्र समेत चारैवटालाई लिनुहोस् न, होइन। म तपाईँलाई मैले भनिसकेँ, किनभने त्यो मैले फेसबुकमा पढेको, किनभने त्यो प्रयास किन भएको छ भने काठमाडौँ महानगरपालिका भनेको एउटा कुरा त मेयर आफ्नो हातमा पऱ्यो भने सारा सूचनाको सङ्कलन हुने भयो, होइन। अर्को कुरा यहाँ यति धेरै निर्माणका कुराहरू हुन्छन् कि त्यो चाहिँ भोलि इन्डियाका चाहिँ अब यो निर्माणका उसमा भएका कन्स्ट्रक्सन कम्पनीहरूले काम पाउन सक्ने भए आफ्नो प्रायोजनको मान्छेले जित्यो भने, र आर्थिक पक्ष पनि उत्तिकै महत्त्वपूर्ण हुने भयो, होइन।
काठमाडौँको मेयरको लागि इन्डिया लागेको छ त्यसमादेखि
एकदम यो कुरालाई सामान्य नल्याउँ, होइन। अब कतिपय कुरा मैले तपाईँलाई भनेँ नि, यो सुनेको कुरा भन्दैछु है म तपाईँलाई,
भारतको प्रायोजितमा हुँदैछ यहाँ अहिले चुनाव।
होइन। उसको पनि उम्मेदवारी छ भन्ने कुरा चाहिँ मानौँ कि यो कुरा वास्तविक हो।
यो कुरा वास्तविक हो, जसरी पनि जिताउने प्रयास गर्छ उसले।
हो, त्यसरी जिताउँदाखेरि आफूले चाहिँ सजिलोसँग सूचना सङ्कलन गर्न पाउने, स्रोत साधनको चाहिँ परिचालनका निमित्त आफ्ना मान्छेहरूलाई प्रयोग गर्न पाउने, आफ्ना मान्छेले पैसा कमाउने, कन्स्ट्रक्सन कम्पनीहरू आएर त्यो काम गर्न पाउने, नाफा लिएर जान पाउने, ठुलो चाहिँ आर्थिक चलखेल हुन सक्ने यो कुरा, यो अवसर भोलि नागरिकताको सवाल आउँछ, काठमाडौँ महानगरपालिकाभित्र चाहिँ नागरिकता लिने कुरामा आउँछ, होइन। यी कुराहरू त त्यसको उपयोग गर्नको निमित्त त जसले पनि खोज्छ नि,
त्यसो भए अहिले चर्चामा आएका बालेन शाहको बारेमा के बुझ्नु तपाईँले? के भोट काट्ने अथवा राम्रै अवस्था देखिएको स्वतन्त्र व्यक्तिबाट उठेका?
होइन। उहाँलाई युवाहरूले धेरै रुचाएको चाहिँ मैले जुलुसहरूमा देखेँ, होइन। तर मैले उहाँको एउटा पनि भाषण चाहिँ सुनेको छैन। मैले चाहिँ यसो कहिलेकाहीँ चाहिँ फेसबुक चलाउँदा चलाउँदै उहाँको पक्षमा चाहिँ युवाहरूले चाहिँ नाराबाजी गरेको त्यो कुरा मैले देखेँ। त्यो चाहिँ के भने उहाँ चाहिँ लोकप्रिय नभइकन त्यसरी मान्छेहरू आए भन्ने कुरा होइन, होइन।
देश चर्चित भएको छ उहाँ, देश हल्लिएको छ उहाँबाट।
त्यस कारणले
काठमाडौँ त तातेको छ, उम्मेदवारहरू डराएका छन् अरू उम्मेदवार पार्टीका।
एउटा कुरा सन्तोषजी, म के कुरा के भन्छु भने यो दलीय निर्वाचन हो। तपाईँ पनि एउटा दलमा हुनुहुन्छ, म पनि एउटा दलमा छु। यद्यपि हामी त्यसलाई गोप्य राखौँला, तर चुनावमा मत हाल्ने बेलामा चाहिँ स्वतन्त्र उम्मेदवारलाई मत दिउँ न त भन्दा भन्दै पनि आफ्नो पार्टी त हारेको कसरी हेर्नु हो, भोलि चाहिँ फलानु मान्छेले जित्यो आफ्नो पार्टी हार्यो भन्दा चाहिँ हामी चाहँदैनौँ भन्ने मानसिकता मनमा आइहाल्छ कि। त्यस कारणले स्वतन्त्र उम्मेदवारको पक्षमा जुन जनलहर देखिएको छ त्यो जनलहर पनि बिस्तारै चुनाव आउने दिनसम्ममा त्यो चाहिँ दलसँग निकटता राख्ने तहमा पुग्छ, होइन। तर यसपटक चाहिँ यो स्थानीय निर्वाचन भनेको चाहिँ राजनीतिक तहको भन्दा पनि विकासका निमित्त हुने निर्वाचन हो। त्यस कारणले हामी चाहिँ आफ्ना उम्मेदवार, राम्रा उम्मेदवारलाई छानौँ, हाम्रा उम्मेदवारलाई नछानौँ भन्ने कुरा चाहिँ मान्छेहरूमा अलिकति त्यो भावना चाहिँ बढेको पाइएको छ। यसले गर्दाखेरि चाहिँ चुनावी परिणाममा स्वतन्त्र उम्मेदवार विजय हुने सम्भावनालाई पनि बिल्कुलै नकार्न चाहिँ सकिँदैन।
अहिलेको अवस्था हजुरले यो कुरा गरिरहँदाखेरि चर्चा रहेको छ नेकपा एमालेका उम्मेदवार केशव स्थापित, जब कि उहाँ एकदम चर्चामा विवादमा आइरहने भएको छ र उहाँले पनि बालेन शाहसँग चाहिँ टक्कर गर्नुभएको छ, विभिन्न आरोप पनि लाउनुभयो।
हजुर,
ती कुरा सँगसँगै कसरी हेर्नुहुन्छ, डराएकै हुँदैछ केशव स्थापित?
होइन, मैले चाहिँ सन्तोषजीले भनेपछि एउटा कुरा ठ्याक्क सम्झेँ। त्यो कुरा पनि मैले फेसबुकमै पढेको, तर राम्रै समाचार भएको कुरा हो त्यो कि बालेन शाहको प्रशंसा गरेको केपी शर्मा ओलीले गरेको मैले पढेँ। त्यो भनेको के भने केशव स्थापित हार्ने अवस्थाको सिर्जना भयो भने बालेन शाहलाई जिताइदिनु नेकपा एमाले चाहिँ भन्ने कुरा पनि हुनसक्छ कि, होइन। त्यसले गर्दाखेरि चाहिँ अब बालेन शाहको लोकप्रियता, उनको चाहिँ प्रसिद्धि चाहिँ फेरि एउटा कुरा चाहिँ स्वीकार्नुपर्छ, त्यो युवामा केन्द्रित छ कि, होइन। ती युवा पनि तपाईँ हेर्नुहोस्,
मतलब बालेन शाहको आवश्यकता पनि हो अहिले
होइन, आवश्यकता त साँच्चै भन्नुहुन्छ भने म चाहिँ राप्रपाबाट उम्मेदवार हुनुहुन्छ नि मदन राज श्रेष्ठ, उहाँ पनि एकदमै सौम्य शान्त चाहिँ आँखामा राख्दा पनि नबिजाउने खालको उम्मेदवार।
मदन दास श्रेष्ठ। तर यहाँ केशव स्थापित, सृजना सिंह जस्ता मान्छे बालेन शाहदेखि डराए।
डराएको कारण चाहिँ के भने उहाँले भोट काटिदिनु भयो हाम्रो भन्ने हो। तपाईँलाई म भन्दैछु, युवाहरू लागेका छन्, तर ती युवा ती त कुनै न कुनै क्याम्पसमा पढ्छन्। ती क्याम्पसमा पढ्ने युवाहरू चाहिँ कि नेवी सङ्घमा छन्, कि अनुराष्ट्र बिउमा छन्, कि चाहिँ भने यता राप्रपाको के सङ्गठन छ, अथवा चाहिँ तराई मधेस पार्टीको के सङ्गठन छ, मजदुर किसान पार्टीको कुन सङ्गठन छ। ती त विद्यार्थी सङ्गठन त छन् नि त, विभिन्न 7-8वटा विद्यार्थी सङ्गठन छन् होइन। ती सङ्गठनमा आबद्ध भएका व्यक्तिहरूले चाहिँ अब ती सबै पार्टीका चाहिँ मान्छेहरू उम्मेदवार भएका छन् र तिनलाई छाडेर बालेन शाहलाई भोट हाल्छन् भन्ने कुराको ग्यारेन्टी चाहिँ छैन। तर के भने उहाँको प्रसिद्धि र लोकप्रियता बढेको कुरा चाहिँ अब त्यो आँखाले देखेको सत्य हो, यसलाई नकार्न सकिँदैन।
अहिले आएका पार्टीमा उठेका सिर्जना केशव स्थापित जुन अलिक चर्चा रहेका जित्ने सम्भावना भोगेका व्यक्ति, पारिवारिक विरासतको कुरामा सिर्जना सिंहलाई उठाएको भन्ने कुरा उहाँले चाहिँ म घर चाहिँ गणेशमानदेखि मैले बुझेको हुँ, राजनीति बुझेकी मान्छे हुँ, मैले घर सम्हालेँ, समाज बुझेँ, अब म काठमाडौँ बनाउन आएको छु भन्नुभएको छ। यो कुरालाई कसरी लिनुभयो?
होइन, उहाँले भनेको आज मैले पनि पढेँ, आज पनि पढेँ। उहाँले चाहिँ अब जसको चाहिँ आशा भए पनि जित्न चाहिँ मै जित्छु, किनभने म समर्पित भएर लागेको छु भनेर उहाँले भन्नुभयो। एउटा कुरा के भने चुनावमा जाने व्यक्ति कोही पनि म हार्छु भनेर जाँदैन कि, प्रायोजित रूपमा कुनै व्यक्ति फलानाको भोट काट्नु वा उठाइएको त्यो पनि त हामी देख्छौँ नि। अब चाहिँ कुनै व्यक्तिको निकटमा अर्को व्यक्ति छ अनि बागी उम्मेदवार उठ्यो, तर त्यो बागीले जित्दैन, तर के भने जसले जित्न सक्थ्यो उसको भोट काट्यो भनेपछि अर्कोले जित्ने भयो। एकछिनलाई मानिलिनुहोस्, नेपाली काङ्ग्रेस र नेकपा एमाले प्रतिस्पर्धामा छन्। नेपाली काङ्ग्रेसको चाहिँ अब मेयरको चाहिँ विरुद्धमा अर्को बागी उठ्यो भने त्यो बागीले त नेपाली काङ्ग्रेसको मेयरको चाहिँ मत काट्ने भयो नि त। त्यो काट्ने बित्तिकै के भयो भने उतापट्टि नेकपा एमालेको मेयर जित्ने भयो। त यो यसका निमित्त चाहिँ त्यो प्रायोजन पनि भएको छ। हेर्नुहोस्, कतिपय मान्छेहरू चाहिँ पैसा कमाउनुको निमित्त अनि अन्तिममा चाहिँ के भने ल मैले फलानालाई समर्थन गरेँ भनेर चाहिँ चुनावी मैदानबाट म निस्किएँ भनेर भनेको पनि त हामी पाउँछौँ नि, होइन? त्यो त पैसाको खेल हो, त्यो चलखेल।
त्यो हिसाबमा अलिक चर्चा रह्यो अहिले भरतपुरमा नेपाली काङ्ग्रेसका जगन्नाथ पौडेल यहाँबाट चाहिँ नि बालकृष्ण खाँड लगायतका व्यक्ति गएर फकाउन विभिन्न किसिमका प्रलोभन देखाउँदा पनि उहाँले मान्नु भएन, उम्मेदवार दिएर चुनावी प्रचार लाएर उहाँको लहर देखिएको छ। त्यहाँ रेणु दाहाललाई जिताउन शेरबहादुर देउवा समेत जाँदै हुनुहुन्छ त्यहाँ चुनावी माहौल बनाउन। के सोच्नुभयो, कस्ता रहेछन् जगन्नाथ पौडेल खासमा?
होइन, उहाँको चाहिँ लोकप्रियता कति रहेछ र चाहिँ गठबन्धनलाई बचाउनको निमित्त अथवा गठबन्धनका एकजना नेता अब पुष्पकमल दाहालकी छोरी रेणु दाहाललाई जिताउनुको निमित्त, उहाँको वचन राखिदिनको निमित्त गठबन्धनमा चाहिँ शेरबहादुर देउवाले त्यसलाई चाहिँ स्वीकार गर्नुभयो कि भरतपुरमा चाहिँ अब नेकपा माओवादीलाई चाहिँ ठाउँ दिने भनेर, होइन? तर त्यो क्षेत्र चाहिँ अब काङ्ग्रेसले के दाबी गर्यो भने हामी नै जित्छौँ, उहाँलाई त जिताइएको हो पहिले पनि, किनभने अहिले पनि नेपाली काङ्ग्रेसको चाहिँ गढमा हामीले चाहिँ माओवादीलाई भोट हालेर चाहिँ जिताउनु पर्ने के कारण हो भन्ने त संवेदनशील मुद्दा भयो। हेर्नुहोस्, त्यो कारणले अनि जुन व्यक्तिले चाहिँ बागी उम्मेदवारी दिनुभएको हो उहाँको पनि प्रसिद्धि र लोकप्रियता रहेछ भन्ने कुरा चाहिँ उहाँ डटेर
एकदम देखियो नि। आजै भोलिको सभा गर्नको लागि प्रधानमन्त्री शेरबहादुर देउवा आजै जाँदै हुनुहुन्छ चितवन, आजै बास बस्ने उहाँ
होइन उहाँ जाँदै हुनुहुन्छ भने त गलत कुरा हो हेर्नुहोस्, किनभने गठबन्धनमा चाहिँ एकपटक निर्णय गरिसकेपछि त्यसका विरुद्धमा उहाँ त्यसरी लाग्नुहुन्छ भने त्यो नैतिकताको कुरा भएन।
जाँदै हुनुहुन्छ शेरबहादुर देउवा। किन गएर आफ्नो गठबन्धन भएको नेता उम्मेदवारलाई जिताउन नपाउनु देउवाले, चितवन जान नपाउनु?
कसरी उहाँले चाहिँ के अरे मेयरहरू चाहिँ छान्दाखेरि आफ्नो भागमा कतिजना मेयर परे त्यो कुराका विपरीत अब अहिले गएर चाहिँ अब रेणु दाहालका विरुद्ध नेपाली काङ्ग्रेसका बागी उम्मेदवारको पक्षमा अथवा चाहिँ नेपाली काङ्ग्रेसकै घोषित उम्मेदवारको पक्षमा अब शेरबहादुर देउवाले मत माग्नुहुन्छ भनेदेखि त त्यो त गठबन्धनको बिचको नैतिकता त भएन।
रेणु दाहालको लागि जाँदै हुन्छ नि देउवा त अहिले, रेणु दाहालको लागि जाँदै हुन्छ नि गठबन्धनबाट देउवाज्यू।
त्यो त त्यसलाई त म राम्रो भन्छु, किनभने गठबन्धनको जुन नैतिकता हो नि त, तपाईँहरूमा एउटा सहमति गर्ने अनि सहमति गरेर चाहिँ मसी सुक्नु नपाउँदै तपाईँ एकातिर जाने म एकातिर जाने भयो भने त्यो सहमतिको के काम
अनि त्यहाँ चाहिँ प्रचण्ड पुत्री रेणु दाहालले जित्नै पर्ने अवस्था।
होइन। त्योभन्दा पहिले नै तय हुनुपर्छ, त्योभन्दा पहिले नै निर्णय हुनुपर्थ्यो। कुनै पनि हालतमा नेपाली काङ्ग्रेसको चाहिँ वर्चस्व भएको क्षेत्र भएको हुँदा तपाईँहरू अर्को क्षेत्र रोज्नुहोस्, यो क्षेत्र हामी यसपटक दिँदैनौँ भनेर भन्नुपर्थ्यो। तर गठबन्धनलाई बचाउनुको निमित्त अब भनौँ न प्रचण्डलाई चाहिँ थामथुम पार्नको निमित्त अथवा चाहिँ प्रचण्डको दबाबलाई चाहिँ झेल्न नसकेर रेणु दाहालको उम्मेदवारी त्यहाँ पर्यो।
उहाँलाई चाहिँ स्वीकार गरियो गठबन्धनका तर्फबाट।
त्यसो शेरबहादुर आज बास बस्ने गर्ने किन जाँदैछ त भरतपुर? त्यसो भनिदिनुहोस् न।
होइन, उहाँको काम भनेको त अहिले पनि बागी उम्मेदवारलाई चाहिँ फकाउने अनि अब आफ्नै उम्मेदवार, अब त्यहाँ त नेपाली काङ्ग्रेसको उम्मेदवार त छैन नि त, नेपाली आफ्नो आफ्नो हिसाबमा उठ्नुभयो।
फकाउने जगन्नाथ पौडेल आफ्ना हिसाबमा उठ्नुभयो।
त्यहाँ चाहिँ अब उपमेयरको उसमा चाहिँ नेपाली काङ्ग्रेसको ऊ छ होइन। त्यस कारणले आफ्नो उम्मेदवार पनि जितोस्, गठबन्धनको उम्मेदवार पनि जितोस् भन्ने मानसिकता अथवा त्यो ध्येयमा चाहिँ शेरबहादुर देउवा जाँदै हुनुहुन्छ।
त्यसो भए जगन्नाथ पौडेल वास्तवमा कस्ता व्यक्ति रहेछन् त? यसो विचार गर्दा हेर्नुहोस् त, काङ्ग्रेसको कति लोभ, कति पैसा, उमेश श्रेष्ठ जस्ता व्यक्ति जानुभएको थियो उहाँलाई फकाउन, कति अफर गर्नुभएको थियो, तर उहाँले मान्नु भएन नि त।
हेर्नुहोस्, राजनीतिमा कति मान्छेहरू चाहिँ इमान्दार पनि हुन्छन् कि, पैसाका निमित्त होइन, इमानका निमित्त लडेका मान्छे पनि हुन्छन्। जगन्नाथजीको कुरा गर्नुभयो नि तपाईँले, उहाँले चाहिँ आफ्नो इमान देखाउनु भयो, जनताप्रतिको चाहिँ जिम्मेवारी बोध गर्नुभयो र महत्त्वपूर्ण कुरा के भने उहाँले आफ्नो पार्टीप्रतिको निष्ठालाई पनि देखाउनु भयो। यद्यपि अब सरकारले त गठबन्धनका विषयमा चाहिँ कुरा के गरेको छ भने बागी उम्मेदवारले मानेन भने साधारण सदस्यताबाट पनि निष्कासन गर्ने भनेको छ, गरिसक्यो होइन।
गरिसकेको छ त।
त्यसले गर्दाखेरि अब यो जटिलता हो हेर्नुहोस्, यो एउटा चाहिँ, किनभने म त के भन्छु भने माथिल्लो तहमा, केन्द्रीय तहमा गठबन्धनको निर्माणका निमित्त गठबन्धन गरेरै स्थानीय तहको निर्वाचन पनि गर्ने भनिसकेपछि त्यहाँ जुन पार्टीको उम्मेदवार हुन्छ त्यो पार्टीलाई अरू पार्टी गठबन्धनका पार्टीले सघाउनु पर्ने हो। हेर्नुहोस्, म चाहिँ कुनै पार्टीको पक्षमा नभएर गठबन्धन भनिसकेपछि त्यसको संस्कृतिमा जानु पर्यो कि
भनेपछि अब गठबन्धनलाई पनि चुनौती धेरै छ,
चुनौती धेरै छ। यसले के गरिदियो भनेदेखि स्वतन्त्र उम्मेदवारले अप्रत्याशित रूपमा जित्ने केही ठाउँमा त्यो सम्भावना पनि प्रबल छ बागीले गर्दाखेरि।
बागीले गर्दाखेरि काहीँ काहीँ।
र त्यसले गर्दा के भइदियो भनेदेखि चाहिँ अब कुन पार्टीको चाहिँ विपक्षमा बागी उम्मेदवार उठ्यो त्यो चाहिँ उसको चाहिँ अर्को प्रतिस्पर्धीले जित्ने सम्भावना बढेर गयो। मैले अघि नै भने नि, नेपाली काङ्ग्रेसले जित्थ्यो तर उसको बागी उम्मेदवार उठ्यो भने त्यहाँ नेकपा एमाले जित्ने भयो।
हस्, समयलाई धेरै धन्यवाद। Thank you very much.